राति भिडन्त भयो। भिडन्त भएर त्यहाँको चाहिँ ब्यारेक पुरा चाहिँ त्यो बेलाको तत्कालीन चाहिँ विद्रोही पक्षले चाहिँ हतियार सदा लुटी उनीहरूले फायरिङ गर्यो, हामीले पनि गऱ्यौँ।
ए
त्यसपछि हाम्रो फायरिङ गर्न थालेपछि उनीहरूले चाहिँ अलिक विशेष फोर्समा काम गरिरहेको, तर त्यो चिनेको चाहिँ मेरो चाहिँ हाकिम साहबहरू हुनुहुन्थ्यो, क्याप्टन साहबहरू, लप्ट साहबहरू, मेस साहबहरू हुनुहुन्थ्यो। ल तँ चाहिँ यो काम संरचना त तपाईँको पुरै ध्वस्त, तपाईँको चाहिँ कहीँ आगो लागिरहेको, कहीँ चाहिँ धुवाँ आइरहेको, तपाईँको कोही चाहिँ यस्तो ब्यारेको त्यो बाक्साहरू आगो त पुरा बलिरहेको थियो। तपाईँ भान्साको त्यहाँ त्यो ब्यारेको रासन थियो, त्यो आगो लागेको भाँडाकुँडाहरू ए गन्द्रा र गुन्द्रा सबै रोड भए त्यहाँ जहाँ टेक्यो त्यहाँ बम होला जस्तो लाग्थ्यो कि हामीलाई। त्यस्तो पुरै क्या तपाईँको एक रातमा यस्तो कसरी गऱ्यो होला भन्ने सोच। त्यसपछि त्यहाँ चाहिँ अब रोइ कराई गर्ने मान्छेहरू त्यहाँ बिहाल थियो, कसैको लास एकतिर थियो, कसै थियो। हामीले चाहिँ त्यो कुनै पनि पक्ष विपक्ष भन्दा पनि त्यहाँ जोसुकै होस् के त्यहाँ, तर चाहे माओवादीको होस्, त्यो बेलाको विद्रोही पक्ष होस्, चाहे चाहिँ सरकार पक्ष होस्, चाहे चाहिँ सर्वसाधारण होस्, छिटोभन्दा छिटो रेस्क्यु गरेर चाहिँ उद्धार गर्नुपर्छ भन्ने पुरा पसारो क्या तपाईँको टेन्जमा तपाईँको ग्राउन्ड तपाईँको त्यो वरिपरि त के आमा हो त्यो हेरिसाध्य थिएन।
हजुर।
त्यस्तो अवस्था क्या त्यहाँ चाहिँ एक रातमै त्यति हात खुट्टा पुरा गल्यो। मैले 12 बजीसम्म अघिल्लो दिनदेखि मैले खाना खाएको थिएन, जम्मा एउटा जुस र एक पोका बिस्कुट हामी दुईजनाले खाएको।
ए
भोलिपल्ट 1 बजीसम्म हामीले खाना खान पाएको थिएन। तर के त उद्धार गर्दा गर्दै अब यताबाट फायर आउँछ, हेलिकप्टरमा कुदाइरहेको, अब माथि गोली हानिरहेको, तर पनि हामी चाहिँ एकदम संवेदनशील भएर त्यो उद्धार गर्नुपर्छ भनेर चाहिँ एउटा ल्याएपछि म एकदम थकित भइसकेको थिएँ। मसँग हतियार पनि थियो, मैले हतियार बाटोमा राखेँ। अब त्योलाई लिनु जानुपर्छ भनेपछि मैले त्यहाँ प्रश्न गरेँ, अब यसरी एकदम चाहिँ खतराजनक ठाउँै छ यहाँ, अब पाइला पाइला बम रहेछ, अब उसलाई कसरी त्यहाँ देख्दा देख्दै त त्यो अत्तालिरहेको थियो, झन् आफू परेपछि त त्यहाँ त एकछिन त अब के भयो थाहै भएन क्या। एकदम बमले उडाएपछि त तपाईँको त गाडी त पल्टाउनु थियो, ए कति माथि लग्यो कतिमा झाऱ्यो भने पनि आफूलाई अनुभव भएन। एकैचोटि कालीगण्डकी हस्पिटल आएपछि थाहा भयो। त्यसपछि चाहिँ अब मेरो चाहिँ के भयो त, खुट्टा पनि यहाँसम्मको मासु फ्ल्याट्टै गयो, बमले उडाएर रत्तमै भयो, अनि यहाँको फिला पनि गयो, अनि हातबाट पनि पुरा रगतमै मलाई देखेपछि त के त मेरो त ब्लड पनि लगभग 5 पोइन्टमा झरेको रहेछ। कालीगण्डकी हस्पिटललाई ल तुरुन्तै उहाँलाई चाहिँ यहाँ सकिन्न, यहाँ ब्लड सिद्धियो, अब लानुपर्छ भनेपछि मलाई त्यही हेलिकप्टरले काठमाडौँ ल्याएर, चाहे जुनसुकै अहिले माओवादीको प्रचण्डलाई नै नेपाल आर्मीले ड्युटी गरिराख्ने, त्यो त रिसिपिसी भयो त उसलाई त जतिखेर सिद्धाउनु सकिन्न, सकिन्छ नि।
हजुर
तर हामीले त्यो भावना हुँदैन कि हामीले चाहिँ हामीलाई अघिल्लो दिन हामीलाई चाहिँ ल यसलाई समात कुट भन्छ, भोलिपल्ट त्यसलाई ड्युटी गर भने हामी जान्छौँ कि। तर अहिलेसम्म राज्यहरूसँग धेरैचोटि कुरा गऱ्यौँ, तर चाहिँ अहिलेसम्म झन् उल्टै चाहिँ अब यस्तै हो, हुन्छ हुन्छ भन्ने। तर आज कति 18 वर्ष भइसक्यो द्वन्द्व पनि ऊ भएको, तर हामीले अलिकति राम्रो न्याय नपाए देख्दाखेरि आफै सङ्घर्ष माओवादीका छन् बिचरा, आफ्नो आश भरोसा लिएर गएका थिए, उनीहरू पनि घाइते अपाङ्ग भएको छन् बिचरा, देख्छौँ हामी, भेट्छौँ, अहिले हामी कति ठाउँमा कार्यक्रममा जान्छौँ भेट्छौँ, तर उनीहरूको पीडा पनि त्यही छ। हेरेन राज्यले, हेर्नुपर्छ, हामी सबैले हेर्नुपर्छ। हामी यो देशको नागरिक हौँ, सरकार भनेको अभिभावक हो, पक्ष विपक्ष लिनु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो। तर चाहिँ नगरेर देख्दा अब चाहिँ अलिकति दुःख लाग्छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो अतिथि हुनुहुन्छ जुठे श्रेष्ठ जगत। उहाँ नेपाली सेनाबाट चाहिँ जमदारबाट अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि जुठे श्रेष्ठ जगत सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हजुर नमस्ते, नमस्ते सर।
सन्चै आरामै हुनुहुन्छ?
अहिलेसम्म त ठिकै छ सर, पीडा भए तापनि अब चाहिँ बाँचिरहेको छ, हाँसी खुसी जे होस् ठिक छ।
कसरी दिनचर्याहरू कटाइराख्नु भएको छ आजभोलि चाहिँ?
दिनचर्या यस्तै हो, साथीभाइहरूलाई भेटघाट गर्ने, अब चाहिँ एक अर्को आपसमा छलफल गर्ने, कसरी आफ्नो पीडाहरू यस्तो छ उस्तो छ भन्ने, त्यही हो। बालबच्चालाई चाहिँ अब कसरी शिक्षा दिनु पाए हुन्थ्यो भन्ने चाहिँ त्यति लागि अब त्यस्तै हो।
हजुर, त्यस तपाईँहरूको जुन घाइते साथीहरू हुनुहुन्छ नेपाली सेनाको होइन, ती साथीहरूसँग चाहिँ भेटघाट गरेर समय समयमा चाहिँ भलाकुसारी गर्नुहुन्छ होइन तपाईँहरू?
हजुर एकदम सर। अब हामी एउटा चाहिँ घाइते अपाङ्ग सङ्घको चाहिँ कार्य समिति नै बनाएर, एउटा चाहिँ संस्थै बनाएर हामी चाहिँ कार्य समितिको चाहिँ सदस्य पनि हो म।
हजुर
2064 सालदेखि नै हामी यस्तो भए तापनि हाम्रो बालबच्चालाई चाहिँ हाम्रो पीडा चाहिँ त्यति महसुस नहोस् है भनेर हामी चाहिँ हरेक सङ्घ संस्थानमा चाहिँ आबद्ध भएका छौँ। र हाम्रो आफ्नो आफ्नो संस्थामा पनि भयो, अन्त पनि भयो, हाम्रा माग मुद्दाहरू हामीले के पाउँछ, अधिकारहरू के दिनुपर्छ र हामीलाई के हामीलाई चाहिन्छ, हामी यस्तो त भयौँ, हामीलाई कसैले चाहिँ आफ्नो खुसी भएका होइनौँ, हामीलाई चाहिँ राज्यले खटाएर भएका हो, हामीले के पाउनुपर्छ, हाम्रो बालबच्चादेखि लिएर हामीलाई के क्षतिपूर्तिहरू हुनुपर्छ भन्ने आवाज चाहिँ उठाइरहेका छौँ। तर अहिलेसम्म धेरै थोरै अब चाहिँ कतिले पायो होला, कतिले पाएन अझै पनि होइन, तर हामी चाहिँ सङ्घर्षरत गरिरहेका छौँ।
हजुर। अब हामी तपाईँको अन्य विषयहरूमा पछाडि पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँको त्यो बाल्यकालको अवस्थाको विषयमा जानकारी गराउनु न, कहाँ तपाईँको जन्म कहाँ थियो, कसरी बाल्यकाल अवस्था गुजार्नुभयो?
बाल्यकालमा चाहिँ अब भन्नुपर्दा हामीलाई चाहिँ गरिबी पनि हो, हाम्रो चाहिँ मध्यम वर्ग थियो। हामीले चाहिँ जस आफ्नो परिवारमा बाबाआमा हुनुहुन्थ्यो, तर धेरै परिवार भएको कारणले गर्दा हामीलाई खाना पुग्ने थिएन।
हजुर
हामी चाहिँ अहिले त त्यस्तो कति ठाउँमा चल्यो होला, म चाहिँ अब गाउँमा कसैको बारी खेतबारीहरू बन्दै खाने, अध्याय गर्ने, त्यसो गरेर मैले चाहिँ बाल्यकालदेखि नै राम्रोसँग स्कुल पढ्न नि पाइएन, किनकि स्कुलमा चाहिँ अब त्यति शिक्षा राम्रो थिएन।
हजुर।
हाम्रो चाहिँ गाउँमा 6-7 क्लाससम्म स्कुल थियो। हामी जेनतेन पढ्न जान्थ्यौँ, बिहान बेलुका घाँस दाउरा गरेर हाम्रो बाल्य अवस्था बित्यो। तर चाहिँ 15 वर्ष 16 वर्ष भएपछि अब घर छोड्ने अवस्था आयो। आएर मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ यहाँ 15-16 वर्ष उमेरमा कतै तरकारी बेच्ने, कतै चाहिँ गरेँ, कहिले अरूको घरमा नि गएर काम गरेँ।
ए
गर्दा गर्दै चाहिँ मैले चाहिँ एउटा रोजगार गर्नुपर्ने रहेछ भनेर मैले एउटा चाहिँ स्पोर्ट्समा नि गएर काम गरेँ। त्यो बेलाको कमाइले चाहिँ त्यति तलब नदिने, अब 1200मा काम गऱ्यो, अब चाहिँ 600-700 कोठा भाडा थियो काठमाडौँमा, 2-3 जना मिलेर बस्दाखेरि बिहान पकाएर हामी बेलुका पनि खाना अवस्था थियो। त्यस्तै नै त्यति दुःखले गऱ्यो। र अनि अब के गर्नुपर्छ भनेपछि अब कहीँ पनि रोजगार पाएन, पढाइ कम भयो, 8-9 क्लासभन्दा पढ्न सकिएन, गाउँमा पनि स्कुल नभएको कारणले गर्दा। त्यसपछि चाहिँ नि अब सेना प्रहरीमा नै 5 क्लासदेखि चाहिँ जागिर पढेको मान्छेले पाउने भनेपछि हामी त्यतातिर सङ्घर्ष गर्न लाग्यो। अन्त त्यो बेला रोजगार त्यति पाइएको थिएन।
हजुर।
अनि लगभग 6 महिना 7 महिना चाहिँ बाहिर आफैले ट्रेडिङ गर्दा गर्दै चाहिँ नि अब पुलिसमा गयो, पुलिसमा नभएपछि नि आर्मीमा पछि चाहिँ लडमा भइएर अनि जागिर खाइयो, राम्रै थियो।
ए
अब बिचमा आएर यस्तो द्वन्द्व सन्द्व भयो। द्वन्द्व हामी चाहिँ अब देश,
द्वन्द्वमा पर्नुभयो। जस्तो त्यस विषयमा हामी आउनेछौँ। तपाईँको घर चाहिँ पहिले कहाँ?
मेरो धादिङ नलाङ भन्ने ठाउँ छ, त्यहीँ जन्म भयो, त्यहीँ चाहिँ बाल्यकाल बित्यो।
धादिङमा होइन? हजुर।
अब जेनतेन दुःख कष्ट त्यहीँबाट चाहिँ सुरु भयो।
त्यस दुःख कष्ट गरेर जीवनयापनको लागि जे जे दुःख गर्नुपर्ने थियो होइन, आफ्ना आवश्यकताहरू पूर्तिको लागि जसरी दुःख गरेर पुरा हुन्छ कि भन्ने लाग्यो, ती दुःखहरू चाहिँ गर्नुभयो सबै।
हजुर, पुर्तल गर्न तिर लागियो। हजुर एकदम।
अहिले काठमाडौँमै बस्नुहुन्छ?
हजुर अहिले चाहिँ अब त्यही त हो नि, गाउँमा को जन्म, गाउँमा पहाड छ हाम्रो चाहिँ, अब घरमै अब मेरो त्योभन्दा माथि डाँडै छैन भन्दा पनि भयो।
ए
अब त्यो पानीको पनि असुविधा छ, अब त्यहाँ बस्ने हिँडडुल गर्नलाई चाहिँ हाम्रो यो खुट्टाको प्रब्लम। अब बसेर नलाई गाउँमा त गुन्द्री ओछ्याइन चाहिँ कसै घरमा गयो भने हामीलाई चाहिँ खुट्टा खुम्चाएर बस्न नमिल्ने।
हजुर।
अब खुट्टा तेर्स्याउँदाखेरि अब घरहरू त गाउँको घर त माटा घर त साँग्रै हुन्छ। हामीले जति ठुला कुरा गरे पनि गाउँमा चाहिँ अहिले त अलिकति परिवर्तन भएको छ, तर सबै घर त्यस्ता छैनन् कि अब बस्नलाई समस्या भएको कारणले अब यहीँ नै काठमाडौँमै दुःख सुख गरेर बसिरहेको छ।
जस
द्वन्द्वकालदेखि चाहिँ यहीँ छु म।
घाइते भइसके पश्चात अब त्यहाँ गाउँमा हिँड्नु पर्यो, अब त्यो उकालो ओह्रालो गर्नु पर्यो,
हजुर यहीँ। हजुर अब एक अर्कालाई सहयोग गर्नु पऱ्यो, अरूसँग मात्रै सहयोग माग्नु भएन, अरूलाई सहयोग दिनु पऱ्यो। सहयोग दिन नसकेपछि त के भने त्यहाँ आफ्नो अस्तित्व रहेन नि। सधैँ उसलाई मात्रै कति गर्ने, हामीलाई त गर्दैन भन्ने अरूको सोचाइ हुन्छ। त्यो चाहिँ अरूले भन्नुभन्दा पहिले नै आफू त्यो ठाउँमा नलडेर नबस्यो भने चाहिँ के त अब टाढै बस्यो भने कहिले कहिले सहयोग गर्नु चाहिँ उपयुक्त हुँदो रहेछ भन्ने मैले चाहिँ महसुस गरेर गाउँमा त्यति बसेँ छैन। यसो चाडबाडमा कहिले कसो एक दुई दिन बसेर जान्छु।
जानुहुन्छ। बुवा आमा चाहिँ उतै हुनुहुन्छ।
बुवामा उतै हुनुहुन्छ, अब ल्याउन सके छैन, अब बाबा आमा हुनुहुन्छ।
हजुर। तपाईँलाई जगत भनेर चिन्नुहुन्छ होइन धेरैले?
हजुर गाउँमा जगत भनेपछि चिन्छ सब प्रायः जसो सबैले।
नागरिकतामा चाहिँ जुठे श्रेष्ठ छ।
हजुर जुठे श्रेष्ठ छ।
तपाईँ घाइते हुनुभयो होइन, अब खुट्टा एउटा देब्रे खुट्टाको चाहिँ घुँडादेखि तल केही पनि छैन, मासुभरि केही पनि छैन, हड्डी मात्रै छ।
हजुर मासु छैन। हजुर छैन, हड्डी छ, त्यसमा चाहिँ स्किन ग्राफ्टिङ गरेर त्यसलाई छोपेर राखेको छ। त्यो सबै यताउति हलचल धेरै गर्नु हुँदैन।
ए तपाईँ एकदमै घाइते भएर होइन हिँडडुल गर्न पनि एकदमै गाह्रो हुन्छ तपाईँलाई चाहिँ।
हजुर हजुर एकदम।
तपाईँ चाहिँ अर्घाखाँचीमा भन्नुभयो होइन, यसरी घाइते भएको चाहिँ के थियो, कसरी घाइते हुनु पुग्नुभयो?
हजुर हजुर
एम्बुसमै पर्नु भएको हो तपाईँ पनि?
यस्तो मभन्दा अगाडि चाहिँ एउटा साथी चाहिँ एम्बुसमा पर्नुभयो। त्यहाँ चाहिँ त्यो बेलाको प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
हजुर
त्यहाँ चाहिँ राति भिडन्त भयो। भिडन्त भएर त्यहाँको चाहिँ ब्यारेक पुरा चाहिँ त्यो बेलाको तत्कालीन चाहिँ विद्रोही पक्षले चाहिँ हतियार सत्यार लुटिसकेको रहेछ। त्यहाँ चाहिँ अब चाहिँ गाउँलेहरू त्यहाँको वरिपरि ब्याङ्क स्याङ्क सबै लुट्यो भनेपछि हामीलाई म्यासेज आयो चाहिँ बाहिनीमा।
हजुर
अनि त्यहाँ चाहिँ उद्धार गर्नुपर्छ भने चाहिँ उद्धार चाहिँ थप फौजहरू जानुपर्ने भएपछि हामी त्यहाँ तत्काल त्यहाँ गयौँ। तत्काल त जान सकेन, जस्तो बेलुकाखेरि लगभग 1-1:30 बजीतिर पुगेको थियौँ। रातिदेखिको घटना थियो।
हजुर
1-1:30 बजी त्यहाँ चाहिँ अब रोइ कराई गर्ने मान्छेहरू त्यहाँ बिहाल थियो, कसैको लास एकतिर थियो, कसै थियो। हामीले चाहिँ त्यो कुनै पनि पक्ष विपक्ष भन्दा पनि त्यहाँ जोसुकै होस् के त्यहाँ, तर चाहे माओवादीको होस्, त्यो बेलाको विद्रोही पक्ष होस्, चाहे चाहिँ सरकार पक्ष होस्, चाहे चाहिँ सर्वसाधारण होस्, छिटोभन्दा छिटो रेस्क्यु गरेर चाहिँ उद्धार गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ विशेष टिम थियो।
हजुर। ए
त्यो टिमले चाहिँ त्यो भएर चाहिँ कसैलाई पनि त्यहाँ माओवादीकै त्यहाँ ऊ छ भने पनि उसलाई तत्काल केही नगर्ने कि सकेसम्म उसलाई छिटोभन्दा छिटो उपचार गराएर बचाउनुपर्छ है भन्ने हामीलाई चाहिँ एउटा विशेष फोर्समा त्यो सिकाउँथ्यो। त्यही अनुसारले चाहिँ हामीले त्यो उद्धार गर्ने क्रममा चाहिँ एउटा साथीको खुट्टा गइरहेको थियो, एउटा चाहिँ बाइकमा लडिरहेको थियो। अब सबभन्दा चाहिँ जो नजिक छ त्यसलाई तान्ने त हो नि।
ए तपाईँ चाहिँ सन्धिखर्कको जुन आक्रमण भयो पछि त्यो अर्को दिन जानुभयो तपाईँ?
अनि नजिकको पछि भोलिपल्ट अब रातभरि त्यहाँ भिडन्त भयो, त्यहाँ चाहिँ जान सक्ने हेलिकप्टर जान सक्ने कुनै पनि अवस्था हो, त्यहाँ कुनै पनि जान सकेन। एकचोटि बिहानी पख जाँदाखेरि त्यहाँ चाहिँ भिडन्तले गर्दा त्यो हेलिकप्टरलाई नै फायरिङ भएपछि हेलिकप्टर फर्केर आयो होइन।
ए
फर्केर आएपछि थप फौज गएर टाढा टाढा गएर चाहिँ त्यहाँ चाहिँ रेस्क्यु गर्दाखेरि चाहिँ अब त्यो डेड बडीहरू अब चाहिँ त्यहाँ भनौँ न अनेक घाइतेहरू हुन्छ नि त्यहाँ, सबैलाई चाहिँ उद्धार गर्ने क्रममा चाहिँ पछि म परेको।
हजुर। त्यहाँ एम्बुस थापेको एम्बुस अथवा माइन थिएन कि त्यो राति नपड्केका केही हतियारहरू थियो होला?
होइन, यो बाटोमा बमै राखेको रहेछ, त्यो बम राखेको रहेछ, त्यो बममा चाहिँ प्रेसर बम रहेछ।
ए
पछि चाहिँ त्यहाँ चाहिँ विशेष फोर्सले त्यो सबै चाहिँ क्लियरिङ गर्दा चाहिँ यो चाहिँ हाम्रो एउटा साथी परेको थियो भनेर त्यहाँ भन्दा पछि मलाई चाहिँ इन्फर्म प्रेसर बम रहेछ भन्ने कुरा भयो।
हजुर। त्यो जुन सन्धिखर्कमा जुन हिजो ए त्यहाँ होइन, त्यहाँ तपाईँहरू पुग्दाखेरि त्यहाँ उद्धारकै क्रममा त्यसरी घाइते हुनुभयो, कस्तो थियो तपाईँहरू त्यहाँ पुग्दा स्थान सन्धिखर्क?
हजुर, सदन खर्क त्यो फुटबल ग्राउन्ड अलिक साइडमा पो थियो। हजुर हजुर, उद्धार एकदम एकदम। त्यो त अहिले सम्झिनु भने म त्यहाँको घटनादेखि लिएर म विभिन्न ठाउँको घटनाहरू गएँ होइन, मैले धेरै चाहिँ नि त्यहाँको पीडादायक सम्झिनु त अहिले मलाई त अब त्यहाँको मैले चाहिँ एकचोटि एक टिप चाहिँ मैले हेलिकप्टरबाट चाहिँ नि बुटोल लगेर झार्दाखेरि त्यहाँको अब यस्तो मान्छेहरू त्यहाँ छन्, बाहिरबाट आएको सुरक्षाकर्मीहरू भयो, त्यहाँ चाहिँ ब्याङ्कका कर्मचारीहरू भयो, त्यहाँ चाहिँ कोठा लिएर बस्ने मान्छेहरू भयो नि।
हजुर हजुर
तिनीहरूलाई मैले लगभग 7 जना जति हामीले हेलिकप्टरमा त्यहाँलाई पोखरा के अरे भैरवा लगेर छोड्दाखेरि हजुरको कसैको चिन्न सक्ने अवस्था थिएन क्या। मान्छेले एउटा बुझ्नुपर्छ, लडाइँ लड्दा एउटा बुझ्नुपर्ने हो।
हजुर।
मान्छे एकचोटि लडिसकेर घाइते भइसकेपछि त्यसलाई एउटा चाहिँ सक्छ उपचार गर्ने हो, सक्दैन त्यसलाई त्यत्तिकै छोडिदिने हो। तपाईँको त्यो लडिसकेर चाहिँ उसलाई गोली लागेर, तर उसको चाहिँ कान काटेर, अब पिसाबको चाहिँ ऊ काटिदिएर, तिख्रा काटेर, तपाईँको गाला काटेर, टाउको काटेर कि त्यो देख्दा त अब के गर्नु र, अब यस्तो ऊ आउँछ क्या। त्यो चाहिँ म चाहिँ एउटा आफ्नो जतिसुकै दुश्मन होस् त्यो मैले चाहिँ त्यस्तो गर्न चाहँदैन थिएँ।
त्यो सन्धिखर्कमा त्यस्तो विद्रोही पक्षले नै त्यस्तो गरे।
अब होला राति भिडन्तमा अब दोहोरो भनेपछि गोलीले यो विद्रोही हो, यो सदियो भनेर चाहिँ भन्दैन, तर त्यहाँ सर्वसाधारण थिए होला, उनीहरूले बोल्न सकेन किन घाउ चोट छ, कसैले कसैलाई बोल्न सकेनन्। अब त्यो बेला कसको पक्षको गोली लाग्यो त्यसो भने हामी भन्न सक्दैन, किन भन्दा ब्यारेकमा भएको आक्रमण हो, ब्यारेकको हतियार पनि लुटेको, ब्याङ्क पनि लुटेको, त्यहाँ सर्वसाधारण कोठा लिएर बसेका रहेछन्, अब फ्यामिली क्वार्टर भन्ने रहेछ, त्यहाँ चाहिँ ब्याङ्कका कर्मचारीहरू पनि थिए होइन।
हजुर
त्यहाँ विध्वंस थियो हेर्नुहोस्, तपाईँको लास तपाईँको चाहिँ त्यहाँ जाने बित्तिकै एकदम चाहिँ मुटु कामेर आउँथ्यो क्या। तर चाहिँ हामी चाहिँ किन एउटा सुरक्षा निकाय हो, हामीलाई देशले के भनेर राखेको छैन, तपाईँले परेको ठाउँमा गर्नुपर्छ है, देशले खटाएर जुनसुकै पार्टीको होस् हामीलाई मतलब भएन, परेको ठाउँमा तपाईँहरूले गर्नुपर्छ, गर्न सक्छस् भन्दा हामी सक्छौँ, निष्पक्ष बाउ आए पनि त कानुनी कारवाही गर्छौँ भनेर जाहिर मान्छेले त्यो गर्नुपर्ने।
हजुर।
तर त्यहाँ जाँदाखेरि यति हात खुट्टा पुरा गले, मैले 12 बजीसम्म अघिल्लो दिनदेखि मैले खाना खाएको थिएन, जम्मा एउटा जुस र एक पोका बिस्कुट हामी दुईजनाले खाएको।
ए
भोलिपल्ट 1 बजीसम्म हामीले खाना खान पाएको थिएन। तर के त उद्धार गर्दा गर्दै अब यताबाट फायर आउँछ, हेलिकप्टरमा कुदाइरहेको, अब माथि गोली हानिरहेको, तर पनि हामी चाहिँ एकदम संवेदनशील भएर त्यो उद्धार गर्नुपर्छ भनेर चाहिँ अब म त्यो बडीलाई लिन जाने विचारै थिएन।
हजुर।
एउटा ल्याएपछि म एकदम थकित भइसकेको थिएँ, मसँग हतियार पनि थियो, मैले हतियार बाटोमा राखेँ। अब त्योलाई लिनु जानुपर्छ भनेपछि मैले त्यहाँ प्रश्न गरेँ, अब यसरी एकदम चाहिँ खतराजनक ठाउँ छ यहाँ, अब पाइला पाइला बम रहेछ, अब उसलाई कसरी रेस्क्यु गर्ने, ल अब एउटालाई बचाउँदाखेरि अर्को दुईजना जानु त भएन भन्ने प्रश्न राख्दै मैले त्यहाँ हाकिमले के भन्यो भने जसरी हुन्छ बचाउनु पऱ्यो ल अब चाहिँ भनेर लिन जाँदाखेरि ठ्याक्क चाहिँ बिरामी समातेर मैले चाहिँ आफ्नो उसको मैले आफूले चाहिँ कम्ब्याट थियो मसित, उसको चाहिँ नि एउटा यस्तै सर्ट थियो, सर्टलाई मैले चाहिँ त्यस्तो साइडमा बाँस गाडी थियो, बाँस काटेँ, अनि मैले त्यो उसको सर्ट अनि अर्को साथीको एउटा सर्ट त्यो सिभिलकै सर्ट ल्याएर दुईवटा सर्टलाई चाहिँ मैले चाहिँ स्ट्रेचर बनाएर बोकेर लिएर आउने क्रममा चाहिँ म आफू परेँ क्या।
ए हजुर हजुर। ए
अनि भनेपछि मैले पछि परेपछिको त्यहाँ देख्दा देख्दै त त्यो अत्तालिरहेको थियो, झन् आफू परेपछि त त्यहाँ त एकछिन त अब के भयो थाहै भएन क्या, एकदम बमले उडाएपछि त तपाईँको त गाडी त पल्टाउनु थियो, ए कति माथि लग्यो कतिमा झाऱ्यो भनेको आफूलाई अनुभव भएन। एकैचोटि कालीगण्डकी हस्पिटल आएपछि थाहा भयो कि यहाँ उपचार हुँदैन भनेको चाहिँ म त्यहाँ सलानीहरू चढाएपछि थाहा पाएँ।
ए
अनि त्यसपछि अनि यहाँ हुन्न भनेपछि हामी दुईजनालाई मैले ल्याएको बिरामी र मलाई एउटै हेलिकप्टर ल्याएर रहेछ। अनि मेरो केस सिरियस देखेछ, किनकि मेरो त अब खुट्टादेखिबाट तिख्राबाट सबबाट गएको, उसको चाहिँ चट्ट खुट्टा मात्रै काटेको थियो, खुट्टा काटेको थियो मैले, उसको खुट्टा बमले ऊ पनि एम्बुसमा परिसकेको थियो, परेको थियो, उसको खुट्टा चट्ट काटेको थियो।
हजुर। त्यो पहिले काटेको थियो होइन? ए
अनि त्यसलाई मैले रुमालले उसको चाहिँ सकेसम्म ब्लड नजाओस् भनेर मैले चाहिँ टुनिकेट बाँधेर हामीलाई त्यो स्वास्थ्य सम्बन्धी सिकाएको थियो, टुनिकेट बाँधेर मैले ब्लड नजाने बनाइसकेको थिएँ।
हजुर।
अब पछि ढाड ढाडमा कति लाग्छ त्यो मलाई थाहा भएन। अनि त्यसपछि चाहिँ अब मेरो चाहिँ के भयो त, खुट्टा पनि यहाँसम्मको मासु फ्ल्याट्टै गयो, बमले रक्तमै भयो, अनि यहाँको फिला पनि गयो, अनि हातबाट पनि पुरा रगतमै मलाई देखेपछि त के त मेरो त ब्लड पनि लगभग 5 पोइन्टमा झरेको रहेछ।
ए
कालीगण्डकी हस्पिटललाई ल तुरुन्तै उहाँलाई चाहिँ यहाँ सकिन्न, यहाँ ब्लड सिद्धियो, अब लानुपर्छ भनेपछि मलाई त्यही हेलिकप्टरले काठमाडौँ ल्याएर म बाँच्न सफल भएँ।
त्यो हेलिकप्टरले काठमाडौँ त्यो सही समयमा होइन,
तुरुन्तै सही समयमा, एकदम सही समयमा त्यतिखेर उद्धार नभएको भए आज म यो अवस्थामा हुने थिएन। जे होस् दुःख पीडा भन्ने त आफ्नो ठाउँ छँदैछ, अनि न्याय नपाउनु आफ्नो ठाउँ छँदैछ, अनि पीडा भोगे तापनि जे होस् बाँचेर संसार देख्नु भन्ने कुरो नि त्यो कुरो नि ठुलो जस्तो लाग्छ, उपलब्धि हो।
ठुलो उपलब्धि
अब पीडा भने त दिन प्रतिदिन हरेक पाइलामा भइ नै रहन्छ सर।
एकदम। तपाईँ कहाँबाट जानुभएको थियो त्यो सन्धिखर्क चाहिँ?
म बुटोलमा थिएँ, हामी चाहिँ तिजको अघिल्लो दिन परेको बुटोलमा थियौँ।
हजुर।
बुटोल र बाहिनीमा चाहिँ नि अब त्यहाँ अब आफ्नो आर्मीको
दर खाँदा दिन थियो।
फिजिकल फिटनेस चाहिँ एउटा तालिम थियो।
हजुर
त्यहाँ तालिमहरू हाम्रो चाहिँ अब एक त बढुवा प्रशासनहरूको लागि बढुवा सोडा भन्ने सिस्टम हुन्छ, त्यो अनुसारले म चाहिँ तालिममा परेको थिएँ।
हजुर
त्यो तालिमको लागि चाहिँ जाँदाखेरि अनि त्यो तिजको दिन भयो, बिदा भयो। त्यही दिन बेलुका हाने चाहिँ भोलिपल्ट त अब थप फौज कहाँ छ भन्दा त अब कोर्समा गएको स्टक भएको फौज त त्यहीँ हो।
हजुर।
अनि त्यहीँबाट चाहिँ हामी चाहिँ परिचालन भइयो कि।
ए बुटोलबाट चाहिँ?
अनि बुटोलबाट चाहिँ पोखरा गयो, पोखराबाट चाहिँ परिचालन भयो बाहिनीबाट
ए केमा जानुभयो, गाडीमा कि हेलिकप्टरमै?
हेलिकप्टरमा। भने पोखरा त हामी गाडीमै गइयो, रिजर्भ गाडीमा गइयो, सिभिल गाडीमै गइयो।
ए ए
अनि पोखराबाट चाहिँ अब त्यहाँ रातभरि लडाइँ पऱ्यो भने म्यासेज आयो, म्यासेज आएपछि थप फौज चाहियो भन्यो। थप फौजमा आएपछि हामीले त्यो अब स्टक सेना त्यहीँ थियो।
हजुर।
अनि त्यहाँ हामी कोर्समा गएको टोलीलाई नै त्यहीँबाट चाहिँ परिचालन गरियो। त्यसमा नि अब त्यहीँ पाटो छुट्यायो क्या, यो चाहिँ सेक्टरले गर्ने, यो सेक्टरले गर्ने भन्ने त्यहाँ सट्ट चाहिँ पाटो छुट्यायो। त्यस पाटोमा चाहिँ अब मैले चाहिँ अलिक विशेष फोर्समा काम गरिरहेको, तर त्यो चिनेको चाहिँ नि मेरो चाहिँ हाकिम साहबहरू हुनुहुन्थ्यो, क्याप्टन साहबहरू, लप्ट साहबहरू, मेस साहबहरू हुनुहुन्थ्यो। ल तँ चाहिँ यो काममा जाने भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएपछि म चाहिँ ल ठिक छ नि त, चिनजान पनि छ, अब ठिक छ, काम गर्न सहज हुन्छ भनेर हामी चाहिँ 11जना सेक्सनबाट नि एकदम 7जनाकै थोरै रेस्क्यु गर्न सजिलो होस्, हेलिकप्टर धेरै भार पनि नपरोस्, कति पनि बिरामीहरू भयो भने तुरुन्त रेस्क्यु गर्दाखेरि एकजना लाने ठाउँमा दुईजना लान सकियोस् भनेर हामी चाहिँ थोरै मान्छेको चाहिँ रेस्क्युमा परेका थियौँ।
कतिजना जानुभएको थियो तपाईँहरू चाहिँ?
हामी 7जना थियौँ,
जम्मा 7जना मात्रै होइन?
7जनामा पनि हाम्रो हेलिकप्टर बस्ने बित्तिकै फायरिङ चल्यो।
हजुर।
उनीहरूले जस विद्रोही पक्षले नै अब हेलिकप्टर आयो, सुरक्षा आयो भनेपछि फायर चलायो, फायर चलायो, त्यसमा पनि भाग्ने क्रम भयो क्या।
ए
अब त ज्यान त बचाउनु पर्ने मान्छे हो, हामी पनि हेर्नुहोस् सुरक्षा निकाय भने पुरा फलम गएन।
हजुर
अब चाहिँ आफ्नो सुरक्षा निकाय सिधा जानु र विद्रोही पक्षले लुकेर हान्नु फरक कुरा हो।
हजुर।
अब उनीहरूले लुकेर एकजनाले चाहिँ सयौँजनालाई तितर बितर गर्नु सकिन्छ नि, अब त्यस्तोमा परियो क्या। अब हामी चाहिँ सुरक्षा निकाय भएर गएर हामीले त्यो देखावटी रूप भयो, उनीहरूले लुकेर हान्दा थाहा भएन। अनि त्यो बेला तितर बितर भयो। त्यसपछि हामी लगभग 7-8 जना चाहिँ बल्ल त्यो ब्यारेको रेस्क्युमा पुगेका थियौँ। थियौँ त हामी चाहिँ 100 जना थियो, तर विभिन्न ठाउँबाट चाहिँ नि कोर्टबाट कोहीले के गर्ने, कोहीले के गर्ने, कोहीले के गर्ने एउटा चाहिँ ऊ बनाएको हुन्छ नि, त्यस्तोमा थियो।
तपाईँहरू जाँदासम्म ती माओवादीहरू त्यहीँ थिए होइन अर्को दिन?
अर्को दिन थिएन, उनीहरूले बेलुका जब 4 बजेपछि उनीहरू चाहिँ त्यहाँ जति हान्नु हान्यो, जति घाइते अपाङ्ग हुनुभयो आफ्नो ठाउँमा चाहिँ आफ्नो साथीहरू कति लान सक्यो, कति लुटपाट गर्न सक्यो, कति ब्याङ्क त्यहाँ कति पैसा थियो होला, त्यो कति लानु लग्यो, जम्मै जङ्गलभरि छरपष्ट थियो उनीहरूको नारा।
हजुर
मान्छे त कति थियो त हामीले देख्ने कुरा भएन। हेर्नुहोस् रातिको समय थियो, बिहान पनि कुरा तपाईँको चाहिँ यो भदौ महिना कुहिरो टन्नै थियो।
हजुर।
जङ्गल जङ्गलमा जो पारी पहेराहरूमा हामीले हेलिकप्टरबाट चाहिँ फायरिङहरू गर्दै उनीहरू गर्दै अब आफ्नो ठाउँतिर लाग्दै थियो होला।
तपाईँहरू बिहान पुग्नु हो कि राति नै?
होइन, हामी 1 बजे रात होइन बिहान तपाईँको रातभरि फायरिङ भयो।
रातिको? हजुर
राति त्यहाँ जान सक्ने अवस्था भएन, त्यहाँ कुनै पनि त्यहाँको चाहिँ कुनै पनि कन्ट्याक्ट विच्छेद भयो नि त। उनीहरूले जब चाहिँ कन्ट्याक्ट विच्छेद हुँदा उनीहरूले टावर सबै हानेछ, हानेपछि फायरिङ भयो।
हजुर।
फायरिङपछि बिहानी पख चाहिँ मोटामोटी 6-7 बजे चाहिँ त्यहाँ कन्ट्याक्ट भयो बल्ल।
ए
अर्घाखाँची ब्यारेक यसरी हान्दैछ अरे, हान्यो भनेपछि कन्ट्याक्ट भयो, त्यो कन्ट्याक्ट पुरै विच्छेद थियो। अनि 6-7 बजे थाहा भएपछि 9-10 बजेतिर चाहिँ नि एकचोटि हेलिकप्टर गयो, त्यो हेलिकप्टर बस्नै दिएन। त्यो त किन भन्दा त्यहाँको चाहिँ विद्रोही पक्ष होला, अब त्यही होला मेन कुरा त ढाँटी कुरै भएन।
बिहानको? हजुर
त्यहाँ हेलिकप्टर बस्न सक्ने, त्यो हेलिकप्टर बस्न सकेपछि फर्केर आयो। फर्केर आएपछि विशेष फोर्स जाने भनेर विशेष फोर्स लगेर पारेर छोड्यो। छोडेपछि अर्को त्यहाँ चाहिँ उद्धार, तुरुन्त उद्धार चाहियो भने फेरि अर्को मेसेज आयो नि त।
हजुर।
लासहरू त रातभरि चाहिँ भिडन्त बस्छ, केही पनि लुटपाट गरेर केही पनि छैन, तर मान्छेहरू एकदम बिजोग भयो। ल सुरक्षाकर्मीले तुरुन्त त्यहाँ गऱ्यो भने त्यहाँको चाहिँ नि अब अफिसहरूबाट होला, सिडिओ कार्यालयबाट कताबाट चाहिँ म्यासेज आयो हाम्रो बाहिनीलाई। अनि बाहिनी म्यासेज आउनु बित्तिकै ल त्यहाँ हामी चाहिँ यहाँ केही पनि गर्न सक्दैनौँ, यहाँ चाहिँ पुरा आर्मीका सिभिलहरू चाहिँ पुरै चाहिँ सुरक्षा निकायदेखि सब चाहिँ स्वतन्त्र लडेर गेटभरि मान्छे कोही पनि छैन, यहाँको बिहारको मान्छे एकजना सिपाही पनि छैन भनेपछि अनि 25जना सिपाही एकजना पनि थिएन, सब चाहिँ चट भएको। 3-4जना चाहिँ घाइते भएर बाँच्न सफल भयो।
तपाईँहरू त्यो दिनको दिउँसोको 1 बजी जानुभयो?
1 बजे ठ्याक्कै 1 बजे हामी ब्यारेको छेउमा पुगेका थियौँ।
तपाईँहरू बुटोलबाट चाहिँ राति नै जानुभयो होइन पोखरा?
बुटोलबाट पोखरा गयो त्यो अघिल्लो दिन, त्यो चाहिँ लडाइँ हुन्छ भनेर गएको होइन, हामी चाहिँ त्यहाँ कोर्सको लागि गएको।
ए ए
अनि तिजको
ए तपाईँहरू पोखरा चाहिँ खासमा तालिमको लागि जानुभएको थियो?
तालिममा गएको, तालिममा गइयो।
ए
भोलिपल्ट बिदा थियो, तिजको दिन बिदा थियो। बिदा भएर चाहिँ हामी चाहिँ त्यो अब आफ्नो सामानहरू मिलाउने, खाटसाट भने बस्ने ठाउँहरूको चाहिँ अर्को धारा खोला अब चाहिँ टोइलेट सोइलेटको एउटा चाहिँ व्यवस्थापन हुन्छ नि, त्यो चाहिँ मिलाउने हो बिदाको दिन। र भोलिपल्ट तालिम प्रथम प्रवचन भन्ने थियो। अनि त्यहाँ चाहिँ त्यो तिजको दिनै हानेपछि चाहिँ थप फौज भइयो कि त्यहाँ अट्या देश अलिक बढी फौज कहाँ छ भन्दा त्यहाँनिर भयो नि त।
पोखरामा होइन?
100जना चाहिँ थियो स्टक फौज भने हामी तालिमलाई त्यो तालिमै क्यान्सल गरेर अनि त्यही त्यो लडाइँ त्यता भएपछि त त्यहाँ शान्ति सुरक्षा दिने काम भयो, त्यता त्यतै लागि। हामी त्यहीँबाट चाहिँ गएको।
तपाईँहरू दिउँसोको भन्नुभयो होइन?
दिउँसो 1 बजे लगभग 12:30 1-2 बजे थियो होला।
दिउँसोको 1 बजे
हामी त्यहाँ ठाउँमा चाहिँ ब्यारेकभित्र गएर लासासहरू ओसार पोसार गर्ने कामहरूमा
त्यहाँ पुग्दा माओवादीहरू पनि त्यो अर्घाखाँचीको सन्धिखर्क वरिपरि थियो?
होइन। त्यो वरिपरि बिहानी पख त थियो, तर 12-1 बजे थियो त अब त्यो एरिया वरिपरि त अब यो माओवादी भनेर त चिनिँदैन, अब सिभिलमा थियो होला नि कहाँ थियो होला त्यो त अब चिने निदान लेखा हुँदैन, उनीहरूलाई त सजिलो हुन्छ।
हजुर
हेर्नुहोस् हामीले पो एउटा चाहिँ देशको शान्ति सुरक्षा उसलाई चाहिँ एउटा चाहिँ निश्चित मापदण्ड अपनाएर हामीलाई त ड्रेस लगाइदिएको हुन्छ, अब हामी सिभिल लाइन हो भने त कुनै अर्थ रहेन नि त, त्यो कारणले त हामीले त्यहाँ चिनेन।
हजुर। हजुर
अब जो पाखा पखेरमा चाहिँ भागे भागे गयो गयो भन्थ्यो, आफै माओवादी भयो नि उनीहरूले, हामी त कसैले भन्दैनन् नि, त्यो त कुनै सम्भव भएन।
हजुर।
अब हामीले उद्धार गरेको मान्छे दुईजना त हामीले आर्मी हस्पिटलमा पठाइदियौँ, माओवादीकै हो।
ती माओवादीकै?
पछि हामीले चाहिँ त्यहाँ मैले चाहिँ एउटा चाहिँ अधिकृत साहबले पनि त्यहाँ भन्नुहुन्थ्यो कि त्यो ऊ रातिभरि त्यहाँ लडाइँ लडेछ, त्यहाँ लडाइँ लड्यो, उसको चाहिँ अब त्यहाँ भाग्ने क्रममा चाहिँ ब्यारेकभित्रको माइनमा परेछ, त्यो शान्ति सुरक्षाको लागि माइनमा पऱ्यो, उसको खुट्टा गएछ, गएपछि ऊ रातभरि बचाउ बचाउ भनेर चाहिँ उसलाई चाहिँ कसैले बचाउनु बिहानी पख पऱ्यो भएर राति भएर उसलाई बचाउने रहेछन्, तर उसलाई छोडेर गएछ।
ए हजुर
छोडेर गएपछि भोलिपल्ट हामीले चाहिँ ल यसलाई यस्तो यस्तो भनेर पोखरा ल्याएर उसलाई चाहिँ हामीले चाहिँ आर्मी हस्पिटलमै उपचार गराएपछि हामीले थाहा पायौँ कि ऊ पनि आर्मीको अर्घाखाँची पऱ्यो, तिमीहरूको चाहिँ ऊ हो नि भन्थ्यो होइन। ठिकै छ, अब के अन्त उसको अब एउटा कुनै इच्छा थियो होला, कसैले उसलाई लगाइ फकाइ लगाएको थियो होला, त्यसको लोभ लालच चाहिँ गयो होला। अब हामी त त्यहाँ आयो भने हामीले त फेरि हामी पनि घाइते भएर ल मलाई यसो गऱ्यो भने त्यहाँ दुश्मनको भावना राख्नु त भएन, किनकि आफू पनि कुनै एउटा चाहिँ चाहना हुन्छ नि, हाम्रो त आर्मीमा जाइरहने चाहना त उसको माओवादी पनि चाहना होला नि त, केही पाउँछ भनेर फगाएर लगाएको थियो होला त, त्यो त पाएन नि त उसले पनि।
हजुर। त्यस तपाईँहरूले लगेका दुईजना चाहिँ माओवादीका?
एकदम उपचार यहीँ हस्पिटलले गरेर उसलाई बकाइदा एकदम राम्रो उपचार गरेर घर पठाइदिएको। तर एक वर्ष लगभग 9-10 महिना उपचार गरेर पठाएको।
ए तपाईँहरू त्यहाँ पुग्दा कस्तो थियो दिउँसोमा पुरै भूगोल, त्यहाँका संरचनाहरू?
संरचना त तपाईँको पुरै ध्वस्त, तपाईँको चाहिँ कहीँ आगो लागिरहेको, कहीँ चाहिँ धुवाँ आइरहेको, तपाईँको कोही चाहिँ यस्तो ब्यारेको त्यो बाक्साहरू, त्यो के राष्ट्रिय वाणिज्य ब्याङ्क थियो रहेछ त्यहाँ ब्याङ्क, र त्यो ब्याङ्कका चाहिँ बाक्साहरू पुरा तोडफोड, केही पनि थिएन।
हजुर
आगो त पुरा बलिरहेको थियो, तपाईँ भान्साको त्यहाँ त्यो ब्यारेको रासन थियो, त्यो आगो लागेको भाँडाकुँडाहरू ए गन्द्रा र गुन्द्रा सबै रोड भए त्यहाँ जहाँ टेक्यो त्यहाँ बम होला जस्तो लाग्थ्यो कि हामीलाई, त्यस्तो पुरै क्या तपाईँको एक रातमा यस्तो कसरी गऱ्यो होला भन्ने सोचेँ हामी।
हजुर।
तर त गाउँै सबै उल्टेर गऱ्यो भनेर हामी गाउँलाई तपाईँ सबै आउनुभएको थियो क्या राति त भनेर, कहाँ आउनु हजुर गोली चलाउनु थालेपछि हामी त घरभित्र बसेको बाँच्न त गाह्रो भयो भन्थ्यो। हामी कहिले कतिलाई प्रश्न गर्थ्यौँ क्या, ल यस्तो हो हामी कसरी जाने, हामी त मान्छे होइन र भन्थ्यो।
ए
तपाईँहरू चाहिँ एउटा तालिम गरेको छ जानुहोस् भन्थ्यो। अब तालिम गरेर के हुन्छ, त्यो बमले तालिम गरे भन्दैन, गोलीले तालिम गरे भन्दैन होइन, भन्छ भन्दैन नि। अब तालिम गऱ्यो भने त त्यो हान्ने तरिका सिकिन्छ, अब त्यो गर्ने तरिका सिकिन्छ, अब त्यो जमिन मुनि राखेको तालिमले त्यो देखाउँदैन, कहाँ छ भने थाहा हुन्न।
कहाँ छ भन्ने थाहै हुन्न।
पुरा पसारो क्या तपाईँको टेन्जरमा तपाईँको ग्राउन्ड तपाईँको त्यो वरिपरि त के आमा हो त्यो हेरिसाध्य थिएन। त्यस्तो अवस्था क्या त्यहाँ चाहिँ एक रातमै त्यति कति चाहिँ नि भयो होला जस्तो लाग्थ्यो कि हामी त एउटा अचम्मै लाग्थ्यो। तपाईँको रगत हेर्नुहोस्,
अर्को दिन स्थानीयहरू पनि आए।
अनि भोलिपल्ट त 12-1 बजेपछि त त्यहाँ अब सुरक्षा निकायहरू बढी गएपछि माओवादी त्यहाँबाट चाहिँ जति सके लडाकुहरू हतियार हुने मान्छे हतियार नहुने त किन भाग्थे र, उनीहरूलाई भाग्नुभन्दा त्यहाँ बस्नु फाइदा हुन्थ्यो।
हजुर।
हतियार हुनेहरू जति पनि हतियार बोके, जति पनि हतियार लुटपाट गर्यो त्यो चाहिँ लिएर भागे।
तपाईँहरू जाँदा जुन सेनाका अन्य कमान्डरहरू हुनुहुन्थ्यो, केहीलाई त उनीहरूले समातेर पनि लिए क्या हो सायद माओवादीहरूले होइन लगे?
कमान्डरहरू त्यस्तो समातेको छैन त्यहाँ। त्यहाँ कमान्डरहरू चाहिँ पहिले बेलुका त्यहाँ फायर चल्नु भयो, अब आफूले लडाइँ नसक्ने अवस्था आयो, त्यहाँ उसले चाहिँ कुनै पनि रेस्क्यु कुनै पनि थप खोज माग्न सकेन, सकेर रहेनछ, किन कमान्डर त्यहाँबाट चाहिँ भागेछ पहिले।
हजुर।
त्यहाँको मेन कमान्डर दिउँसै त्यहाँ हामीले सुन्नमा पछि आयो कि दिउँसै माओवादीहरूसँग एकदम हेलमेल थियो।
त्यहाँको कमान्डरको?
कमान्डर चाहिँ दिउँसै आएर चाहिँ त्यो ब्यारेकभित्रै नै गफसफ भएको थियो, बोलचाल भएको थियो। त्यहाँको चाहिँ एउटा चाहिँ स्थानीय निकायमा कसरी चाहिँ नि त्यहाँ पानीको दुःख छ, कसरी पानी खुवाउने, सुरक्षा निकायले अलिकति चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँ गर्न गएछ।
ए
अनि गर्दाखेरि अब सुरक्षा निकायले ठिक छ, अब हामीले कुनै पनि सहयोग गर्न सकिन्छ भने तपाईँहरूले भन्नुहुन्छ भने हामीले कति के काम गर्न सकिन्छ, हामीले कति सक्छौँ, हामी त्यसको लागि उ गर्छौँ भनेर चाहिँ ल। अनि उनीहरूले चाहिँ मन चोरेर चाहिँ ब्यारेकभित्रबाट चाहिँ अब यहाँबाट चाहिँ पाइप छोटो लाग्छ, ब्यारेकभित्रबाट पानी चाहिँ तल्लो गाउँमा लैजानु पऱ्यो, हामीलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ जमिन चाहिँ हामीलाई खन्नलाई दिनु पऱ्यो भनेर चाहिँ अब त्यहाँको भनेर चाहिँ गएको रहेछन्। तर उनीहरूको टार्गेट रहेछ कि त्यहाँको चाहिँ कहाँ कहाँ पोस्ट छ, कहाँ कहाँ ड्युटी छ, कहाँ कहाँ चाहिँ त्यहाँ संवेदनशील हतियारहरू राख्छन् भनेर त्यसको चाहिँ निगरानी रहेछ।
माओवादीले त्यो आइडिया लगाए।
त्यो भिजन रहेछ।
हजुर
तर त्यहाँको चाहिँ कमान्डरले के सोच्यो भने अब चाहिँ एकदम सम्मानजनक आयो, हामीलाई त अब गाउँको मान्छेलाई पानी कसरी खुवाउने, पानी चाहिँ त्यहाँ चाहिँ दुःख रहेछ त्यो सन्धिखर्कमा, त्यो पानीलाई चाहिँ गाउँमा कसरी चाहिँ सप्लाई गराउने, त्यसलाई के मद्दत गर्छ त्यसलाई गरौँ, यस्तो चाहिँ द्वन्द्वकालमा तपाईँहरूले चाहिँ यति हामीलाई सपोर्ट गर्नुहुन्छ, तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ भनेर भन्दाखेरि उनीहरूले चाहिँ के अरे काम चाहिँ राम्रो देखाउने तर उसको नेत चाहिँ खराब रहेछ।
हजुर। खास ऊ माओवादी भएर त्यहाँको?
माओवादी रहेछ तर चाहिँ त्यहाँको सिभिल भएर गएर चाहिँ त्यहाँको सबै चाहिँ त्यहाँको के स्केच बनाएर ल्याएर चाहिँ त्यहाँ चाहिँ कसरी आक्रमण गर्ने, के गर्ने, यसलाई कसरी चाहिँ विध्वंस गर्ने भन्ने कुरा योजना चाहिँ त्यो बुन्न भ्याएछ उनीहरूले।
हजुर। ए
त्यो कुरा चाहिँ त्यहाँको कमान्डरले बुझेन कि सर्वसाधारण जनता हो, उनीहरूलाई आपत परेको, अब बाहिर लाँदा माओवादीले पाइप काटिदिरहन्छ, अब ब्यारेकभित्रबाट तपाईँहरूले सुरक्षा दिनु पऱ्यो भनेपछि त मान्नै पऱ्यो, किनकि त्यो सेना पुलिस भनेको त के हो त, चाहे जसको छोरा होस् कि त ऊ त देशको जनताको तलब भत्ता खाएर देशलाई परेको बेला गर्छु भनेर बस्यो भने चाहिँ त्यो जनतालाई हुन्न भने त सम्भवै छैन, किन हामी बाहिरको मान्छे होइन, नेपालकै मान्छे हो। र चाहिँ जनताले यस्तो साह्रो गाह्रो पर्दालाई हामीलाई सहयोग गर्नु पऱ्यो भने हामीले गर्नु पऱ्यो। त्यो गर्छु भन्दाखेरि त्यो कमान्डरले चाहिँ त्यतिखेर चाहिँ ब्यारेक बाहिरै बसेर म कुनै पनि एउटा चाहिँ पार्टीमा बस्छु अथवा कुनै पनि बाहिर होटलमा बस्छु भन्न नि मिलेन। अब तपाईँको चाहिँ त्यत्रो ब्यारेक कम्पाउन्ड घेरा छ, बस्ने प्रतीक्षालय हुन्छ, सबै हुन्छ, अब सम्मान त गर्नै पऱ्यो।
हजुर।
अब बाहिर बस्नु भन्दाखेरि अब चाहिँ उनीहरूलाई होइन भित्रै बस्नु भन्यो होला नि, के भन्यो त्यो त हामीलाई थाहा भएन। पछि चाहिँ त्यहाँको चाहिँ पुरा चाहिँ त्यहाँको जनताहरूसँग सबै चाहिँ हिस्ट्री मल्दा दिउँसो त्यहाँ हान्ने भनेको तपाईँहरू माओवादीसँग चाहिँ दिनभर डिल गर्ने, बेलुका झगडा गर्ने, हाम्रो गाउँलाई त्रास दिने भनेर त्यहाँको पछि त्यहाँको जनताहरूले चाहिँ भन्न भ्यायो अरे क्या।
ए
त्यहाँ त हाम्रो इन्टेलिजेन्स हुनुहुन्छ नि त, कसरी भयो त्यस्तो घटना होइन, सायद जो मऱ्यो हामी नेपाली जनता मऱ्यो, तर हाम्रो चाहिँ नि अलि अप्ठ्यारो त भयो नि, त्यहाँको त्यत्रो संरचना ध्वस्त भयो भन्दा तपाईँहरू चाहिँ दिनभरि मिल्ने, राति आएर हामीलाई मात्रै उ गर्ने भनेर त्यहाँको केही व्यक्तिहरूले भन्नसम्म भ्याएर रहेछन्।
हजुर।
पछि त अलिक शान्ति भयो, त्यहाँ चाहिँ राम्रो गऱ्यो, त्यहाँ चाहिँ सबै रेस्क्यु भयो नि। तपाईँहरू दिउँसो चाहिँ मजा छ त्यहाँको चाहिँ, त्यहाँको पोस्टपति, त्यहाँको चाहिँ कर्मचारीहरू, अनि त्यहाँ हाम्रो नि कर्मचारी विभिन्न आइटमको कर्मचारी हुन्छ नि। गएपछि तपाईँहरू दिनभर भित्रै छलफल गर्नुभएको थियो, बेलुका चाहिँ आक्रमण गर्नु, तपाईँ मिलेर पो आक्रमण गरेर हाम्रो चाहिँ ब्यारेक पो लुट्नु, के अरे ब्याङ्कहरू सबै लुट्नु भयो त भन्नेसम्म कुरासम्म आयो क्या। पछि
पछि सम्पर्कमा आउनुभयो कि भएन तपाईँहरू जाँदा त्यहाँका कमान्डर लगायत अरू त्यहाँबाट?
सम्पर्कमा यस्तो हो, सम्पर्कमा आयो, तर आएपछि उनीहरूलाई चाहिँ अब कहाँ गयो के गयो भने चाहिँ थाहा भएन। सम्पर्कमा आयो किन नआउनु, सम्पर्कमा आयो, तर उनीहरूलाई बेग्लै चाहिँ नि उहाँलाई पनि बेग्लै एउटा नजरबन्द जस्तै किन यस्तो भयो, किन बेलामा चाहिँ इन्फर्म गर्न सकेन, कमान्डर भएपछि त एउटा हुन्छ नि, तपाईँलाई नि तपाईँ बुटोलबाट यहाँ पठायो नि, तपाईँले के गर्छ भनेर पठायो नि त, तपाईँको एउटा अफिसले होइन, तपाईँको त एउटा भरोसा छ नि त, सबै जिम्मा त तपाईँले दिएर पठायो नि।
हजुर हजुर हजुर
अब त्यस्तै एउटा चाहिँ कमान्डरले यसले गर्छ है, त्यो वरिपरिको जनतादेखि सबैलाई चाहिँ एउटा चाहिँ उ गरेर रिझाउन सक्छ र त्यहाँको शान्ति सुरक्षा दिन सक्छ भनेर पठायो भने उसले आफू चाहिँ जोगिएर अरूलाई मार्ने भने त त्यो त गदाबी जुनसुकै संस्थामा त्यो त राम्रो होइन नि।
हजुर।
संस्था बचाउनु, संस्थालाई राम्रो गर्नु, संस्थापट्टि पोजिटिभ हुनुपर्ने, अनि बरु आफू मरेर अरूलाई बचाउने हो। किन हाम्रो सुरक्षा निकायले खास हो भने आफू मरेर अरूलाई बचाउने हो। हामीले चाहिँ त्यस्तो तालिमहरू गर्नुपर्ने अवस्था हुन्छ। किन तपाईँ जसलाई सिभिल अहिले भर्खर भएको युवा केटाहरूलाई पनि पहिला तालिम त दिनु पऱ्यो नि। सबै अब भएका भित्रको सामान सबै लगेर तेरो घर बना, तेरो चाहिँ नि ऊ बना त भनिँदैन नि। आफू नखाएर हुन्छ नि, तर चाहिँ नि देश जनता र दुःख पीडा परेको मान्छेलाई हेर्नुपर्छ भन्छ। आफ्नो व्यक्तिगत स्वार्थ त सबैको भइहाल्छ, तर संस्थाले चाहिँ त्यो भन्ने हो नि, आफू मरेर अरूलाई बचाउने हो भनिन्छ। तर अब त्यहाँ अब कमान्डरको अलिकति चाहिँ नि कमजोरी चाहिँ त्यहाँ देखेकै हो।
त्यस स्थानमा चाहिँ माओवादीका लासहरू पनि थिए होइन?
थिए तपाईँको लास किन नहुनु, तपाईँको लास थियो। अब कति उनीहरूले दायाँ बायाँ लगेर पुऱ्यो त आफ्नो ठाउँमा भइहाल्यो।
हजुर
अब भनिहालेँ अब अपाङ्गहरू, घाइतेहरू, वीरगति मरेको मान्छेहरू थियो। अब यो अब मरेको मान्छे लगेर हामीले चाहिँ एक ठाउँमा राखे पनि हामीले एयरपोर्टहरूसम्म पुऱ्याउँछौँ नि, त्यहाँ पुऱ्याउँदा त उसले मेरो बुढो चाहिँ माओवादी लागेको थियो, उसले भन्दै भन्दैन नि, मेरो काममा गएको थियो, त्यहाँ ब्याङ्कमा जागिर थियो अथवा त्यो ठाउँमा कामको लागि सिलसिलामा गएको थियो भन्छ नि।
हजुर
त्यो बेला त्यो भन्यो भने किन सुरक्षा फेरि उसलाई पनि पक्रिन्छ नि, उसलाई त्यसको पनि डर थियो नि।
हजुर।
त्यो बेला भनेको छाती खोलेर अहिले जस्तो बोल्ने अवस्था थिएन। अब चाहिँ नि एउटा शङ्का लागेको व्यक्तिलाई नि बोलाएर इन्क्वायरी गर्न सक्छ भन्ने चाहिँ अवस्था थियो नि। त्यो भएर त्यस्तो बेलामा चाहिँ मान्छेहरू लास थिए, घाइते अपाङ्ग थियो। अब हामीले कतिलाई त उपचार भैरवामा गऱ्यो, कतिलाई उपचार चाहिँ तपाईँको चाहिँ यहाँ पोखरामा गऱ्यो। त्यहाँ सबै आर्मीको मान्छे मात्रै भनेर छानेर ल्यायो होइन।
स्थानीयहरू पनि थिए।
स्थानीय थिए, स्थानीयहरू त्यहाँ अब गोली चल्दा कति भयो कति भयो त्यहाँ घाइते भयो नि होइन। कति अब दुई तिनवटा हामीले हेलिकप्टर ओसार्दै कोहीलाई कहाँ लग्यो, कोहीलाई कहाँ लग्यो, कोहीलाई बुटोल लग्यो, कोहीलाई कहाँ लग्यो, त्यसरी अब ठाउँ ठाउँ गएर उपचार गराएको अवस्था थियो त्यो बेला।
अर्घाखाँचीमा तपाईँहरू अर्को दिन चाहिँ जानुभयो, एकदमै भयावह स्थिति थियो।
हजुर एकदम
तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्ने जुन भूमिका थियो अन्तिमसम्म चाहिँ गर्न सक्नु भएन, घाइते हुनुभयो होइन?
हजुर भइएन। आफ्नै अब गर्छु भन्ने मान्छे नै नभएपछि त त्यहाँ त मैले सकेन, मभन्दा पछि अर्को टिमले गऱ्यो, गर्न त त्यहाँ त गरियो, 2-3 दिनले लाग्यो होला त्यहाँ सबै त्यहाँको क्लियरिङ गर्न त।
हजुर। त्यो बम चाहिँ कसले राखेको रहेछ त्यो माइन चाहिँ?
अब त्यो
विद्रोही पक्ष हो कि अथवा सर तपाईँहरूकै?
होइन, हाम्रो ब्यारेकभन्दा बाहिर भनेपछि विद्रोही पक्षले राखेको हुन्छ, किन ब्यारेकको हाम्रो चाहिँ जति पनि ब्यारेकमा चाहिँ राख्छ त्यहाँ काँडे तार राखेर भित्र हुन्छ।
ए ब्यारेकभन्दा बाहिर।
हामीले बाहिर चाहिँ त्यसरी बम राख्न मिल्दैन, किन भन्दा भोलि चाहिँ त्यहाँ अर्को जनताको जग्गा हुन्छ, के संवेदनशील छ भने उनीहरूलाई हामीले पहिले त्यहाँ काम नगर्नु भन्छौँ।
हजुर।
त्यो चाहिँ ब्यारेकभन्दा बाहिरको बाहिर भएपछि त्यो चाहिँ हामीले
ए ब्यारेकभन्दा बाहिरको थियो त्यो थुप्रै राखेका थिए होइन?
रहेछ त्यहाँ। अब मभन्दा अगाडि नै एउटा साथी परिसकेको थियो, अब उसलाई चाहिँ मैले छोडेर हिँड्ने विचार पनि गरेँ नगरे होइन, तर किनभने अब त्यहाँ मैले कमान्डरलाई सोधेँ, अब
जुन साथी पर्नुभयो त्यो साथीलाई लिन जाँदाखेरि होइन तपाईँ परेको चाहिँ?
हजुर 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 हामी अब उनीहरूले एक साइडबाट चाहिँ नि त्यहाँ क्लियरिङ गर्दै थियो, हामी अर्को साइडबाट चाहिँ त्यहाँ अब कति छ डेड बडीहरू त्यहाँ हुन्छ नि, हरेक हुन्छ, त्यो गर्दै गर्दै ऊ साथी परेपछि अनि देख्यो, देखेपछि चाहिँ ल अनि मैले यस्तो छ यहाँ चाहिँ खतरा रहेछ, यस्तो छ भनेपछि ल जसरी हुन्छ त्यहाँ चाहिँ नि एकदम संवेदनशील भएर जाने त भन्यो, भन्न सजिलो छ, त्यहाँ गर्न त गाह्रो रहेछ गाह्रो हुन्थ्यो।
हजुर हजुर
तर चाहिँ उसलाई चाहिँ रेस्क्यु गरेर हामीले धेरै होइन तपाईँको 15-16 फिट चाहिँ अगाडि बढ्ने क्रममै हो, त्यस्तो पऱ्यो।
ए तपाईँ चाहिँ गुल्मीको अर्खबाङमा पनि त्यहाँ भिडन्त भएको थियो, कस्तो थियो त्यहाँको बारेमा?
त्यहाँको बारेमा चाहिँ हामी त्यहाँ चाहिँ नि माओवादीले त्यहाँ ठुलो गाउँलेलाई सबै भेला गराएर एउटा चाहिँ ठुलो आमसभा गर्दैछ भन्ने चाहिँ त्यहाँको चाहिँ स्थानीयहरूको चाहिँ सूचना आयो।
हजुर।
त्यो चाहिँ हामी बुटोलबाट चाहिँ त्यो अलिक माथिल्लो एरियामा एउटा चाहिँ के सर्च अपरेसन थियो त्यहाँ, त्यो बेला गएको थियौँ। त्यहाँ हामीलाई चाहिँ त्यहाँ तुरुन्तै त्यहाँ यस्तो चाहिँ गाउँलेलाई चाहिँ जबरजस्ती त्यहाँ चाहिँ एउटा देवी स्थान भन्ने ठाउँमा जङ्गल रहेछ, त्यहाँ चाहिँ ठुलो आमसभा गर्ने चाहिँ योजना रहेछ उहाँहरूको।
ए हजुर।
अनि आमसभा गर्ने गाउँलेहरू सबै जाने भने त्यहाँ चाहिँ गएछ। अनि त्यो बेला चाहिँ उनीहरूले चाहिँ हामी आहा भन्ने थाहा पाएछ। थाहा पाएपछि बिचमा अवरोध खडा गरेर त्यहाँ चाहिँ भिड ऊ गऱ्यो, फायरिङ गऱ्यो। फायरिङ गरेपछि हाम्रो चाहिँ कमान्डर चाहिँ त्यो एकदम संवेदनशील बुझगारी, अब हामीले यथार्थ देखाएको छैन, यो फायरिङ त अब लक्षित गरेको अब केही हुनसक्छ, अब यसलाई चाहिँ धेरै चाहिँ हतियार खर्च नगरौँ भन्दा अब सेफ पोइन्ट भएर अलिकति नै देवी स्थानभन्दा हामी धेरै माथि भन्छ अलिकति एउटा भन्ज्याङै टाढै जस्ट 400-500को रेन्जको हतियारले नभेट्ने एरियामा चाहिँ हामी त्यहाँ चाहिँ बस्यौँ।
हजुर।
हाम्रो त्यहाँ त्यति हतियार धेरै ऊ खर्च भएन, गोली गठार धेरै खर्च भएको होइन।
त्यहाँ तपाईँहरूले टाढाबाट चाहिँ फायरिङ पनि गर्नुभयो?
टाढाबाट देखियो। अनि त्यहाँनिर सेनाहरूको यसै उनीहरूले फायरिङ गर्यो, हामीले पनि गऱ्यौँ।
ए
त्यसपछि हाम्रो फायरिङ गर्न थालेपछि उनीहरूले त्यो चाहिँ आमसभा त्यहाँ त के भन्छ त्यहाँको माओवादी चाहिँ कमान्डरहरू थोरै, तर सर्वसाधारण जनता धेरै भएपछि त्यहाँ चाहिँ तितर बितर चाँडै भयो नि त। त्यहाँ दोहोरो भनेर चाहिँ एकदम चाहिँ लामो लङ टाइम चाहिँ उनीहरूले फायरिङ गरेन, 2-4 राउन्ड गरे। उनीहरू आफ्नो गरेपछि हामीलाई इङ्गेज गराए, उनीहरू चाहिँ आफ्नो सेफ पोइन्टमा लागेको छ क्या। अनि त्यस्तो भएन।
ए त्यसपछि लडाइँ भएन।
अनि त्यसपछि भयो
तपाईँ जब अर्घाखाँचीमा चाहिँ घाइते हुनुभयो, कति समय लाग्यो उपचार गर्न चाहिँ?
उपचार नगर्दा 6 महिना 2 दिन त मैले जमिनै देखेँ होइन।
ए
मेरो चाहिँ यो ब्लड गएको गएँ अनि यताउति गर्ने अपरेसन गर्दा पनि लगभग 5वटा अपरेसन गरेँ हो। यो खुट्टा काटेर फाल्नुपर्छ भन्ने चाहिँ कुरा आएको थियो। अनि पछि अब त्यस्तै अब मैले पनि अब मेरो कोही पनि थिएन, मैले बिहा पनि गरेको थिएन होइन। अनि मलाई चाहिँ मैले आफ्नो नाम पनि चाहिँ यो पल्टन नाममा मात्रै थाहा थियो। अब पल्टनमा नाम घरमा थाहा नै, घरको नाम पल्टन थाहा नै। अनि भने मैले जगत भनेर दिएपछि मेरो पल्टन मान्छेले चाहिँ मलाई खोजेन। अनि घरबाट चाहिँ अब जगत भनेर खोज्दाखेरि पल्टन मान्छेलाई ल जगत भन्ने मान्छे यहाँ छैन भन्ने भयो। म त्यसरी गरेर मैले आफ्नो घर परिवारलाई त्यति दबाबमा म यस्तो भएछु भने मैले खबर गरेन। अनि पछि मेरो अर्को एउटा सानीमा छोरो पनि चाहिँ अर्घाखाँचीमा के अरे बाट के अरे तपाईँको अर्का के अरे कस्तो बिर्सेँ, सल्यानको कपुरकोटमा पर्नु भएछ भाइ पर्ने।
ए
अनि त्यो भाइ आएपछि उसले चाहिँ सबै गाउँमा खबर गरेपछि त्यो उसलाई भेट्न आउने मान्छेले बल्ल मलाई देखेर चिन्यो।
ए
नत्र मैले चाहिँ कसैले पल्टनले म चाहिँ मऱ्यो भनेर मलाई चाहिँ श्रद्धाञ्जलीसम्म दिन लागेको थियो।
ए
पछि चाहिँ यकिन गर्नुपर्छ अब बिरामी कहाँ कहाँ छ भनेर खोज्दाखेरि अनि म चाहिँ त्यस म छाउनी हस्पिटलमा चाहिँ रहेछ भने पछि प्रमाणित भयो।
ए तपाईँ पल्टनसँग त्यति सम्बन्ध थिएन होइन?
थिएन।
तपाईँ तालिम गर्न जानुभएको थियो?
होइन, पल्टनले खोजिरहेको यो मान्छे घाइते भयो भने मेरो साथीहरूले सबै थाहा पाएको।
ए
तर पल्टनले चाहिँ पोखरा ल्याएर पोखरा ल्यायो, पोखराबाट कहाँ लग्यो भन्दा छाउनी लग्यो। छाउनीमा गर्दा उसले मलाई त जुठे श्रेष्ठ भनेर खोज्यो। मेरो त चाहिँ पल्टनमा जुठे श्रेष्ठ भन्ने नाम थियो।
हजुर।
उसले जुठे श्रेष्ठ भन्दाखेरि पल्टन के अरे हस्पिटलले के भन्दा जुठे श्रेष्ठ मान्छे बडबड गर्न छैन। मैले त नामै उल्टो दिएपछि मलाई कसैले भेट्न नआओस्, म कि बाँचे पनि ठिकै छ, मरे पनि अब ठिकै छ, म मेरो चाहिँ केही नहोस्, कसैलाई पीडा नहोस्। मैले त तत्काल थाहा मेरो आमा बाबुलाई पीडा हुन्छ, मेरो भदौको बिना मेरो दिदीबहिनीलाई पीडा हुन्छ, दाजुभाइलाई पीडा हुन्छ भनेपछि बरु ठिक छ, अलिक पछि नै थाहा पाउँदा एक दिन त थाहा होला, धेरै दिन अब द्वन्द्व यस्तै चल्दै गयो भने अलिक पछि चाहिँ थाहा पायो भने अलिकति पहिले भइसकेर चाहिँ भन्ने कुरा अलिक कम पीडा होस् भनेर मैले चाहिँ नामै उल्टो राखेको थिएँ क्या।
हजुर, अलिक कम पीडा होला भन्ने। ए तपाईँको उपचार चाहिँ कहाँ छाउनीमै गर्नुभयो?
पहिला कालीगण्डकी हस्पिटल भयो, त्यहाँ मेरो चाहिँ सबै कपडा सपडा त्यहीँ उतार्यो, त्यसपछि त्यहाँबाट सलाइन लगायो, अनि त्यहाँबाट अक्सिजन दिएर म चाहिँ 3देखि 5 दिनपछि बल्ल म हस्पिटलमा आएको थाहा पाएँ।
हजुर।
मैले ल्याउनु चाहिँ मलाई भोलिपल्ट ल्याएर रहेछ,
ए छाउनीमा। ए 5-6 दिनपछि बल्ल होसमा आउनुभयो।
मैले चाहिँ बल्ल थाहा पाएँ होसमा आएँ।
तपाईँसँग चाहिँ धेरै कुराकानी गऱ्यौँ, तपाईँसँग कुराकानी गर्ने मन धेरै पनि थियो होइन, व्यस्तताले फेरि छोराछोरीहरू स्कुलबाट फर्किने बेला पनि भयो।
अनि ठिक छ
आगामी दिनमा चाहिँ हामी फेरि कुराकानी गर्नेछौँ।
हजुर, के गर्ने
अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिक छ। हामीले त एउटा खास हामीलाई यो केही पाउँछु भनेर होइन कि हामीलाई बालबच्चा आफ्नो चाहिँ बाउआमालाई एउटा छोरा अथवा छोरी भएपछि पाल्नुपर्छ, अथवा आफूले चाहिँ एउटा छोरा भएपछि बिहा गर्नुपर्छ, बिहा गरेपछि बालबच्चा हुन्छ, छोराछोरी पाल्नुपर्छ। एउटा रोजगार नभइकन अथवा कुनै पनि व्यवसाय पेसा नभइकन गाह्रो हुन्छ भन्ने महसुस हुन्थ्यो। त्यो भएपछि एउटा रोजगार गर्नु भनेर आइयो। तर देशको परिस्थिति अनुसारले अब त्यो बेलामा हामीलाई जागिर छोड पनि भन्यो, त जागिर छोडेर कहाँ जाने त भन्दा अब चाहिँ अब भन्थे साथीहरू थिए मेरो माओवादीमा, आइजे भन्थ्यो, आएपछि त्यहाँ तलब नपाउने, सधैँ हामीले त लुटेर त हुँदैन, हामीले मेरो नै त त्यो तलब कति दिन्छ र भन्दाखेरि तलब त पाइँदैन, पछि हुन्छ भन्थ्यो।
हजुर
पछि जित्यो भने त पाइएला, हार्यो भने कहाँ पाइन्छ र भने मैले प्रश्न राख्थेँ। मेरो आफ्नो साथी सँगै क्लासमेट एकदम मिल्ने साथी ऊ माओवादीमा छ।
हजुर।
अनि मैले कुरा गर्थेँ उसँग, मेरो एकदम कुरा हुन्थ्यो, उसलाई मैले एक दुई ठाउँमा ऊ पनि गरेँ होइन, अब यस्तो हुन्छ उस्तो हुन्छ साथी, अब चाहिँ हामी गरिबी छौँ, भोलि चाहिँ यो जागिर छोडेर चाहिँ के गर्नु, अब घर आउँदा यताउता आउँदा केही नहोस्, तर बाहिर पऱ्यो भने के गर्ने भाइ, अब लागेको ड्युटी त गर्नै पर्छ।
हजुर
त्यो चाहिँ मैले चाहिँ हतियार बुझाएर हिँड्नु भनेको मैले चाहिँ बाबुआमालाई चाहिँ नि मारे जसो हुन्छ, तर चाहिँ राज्यको लागि खटाएको ठाउँमा गर्नुपर्छ, तर चाहिँ अब यसरी चाहिँ हुँदैन भन्थे होइन। तर गरियो, बिचमा आएर अब राज्यले जहाँ जहाँ भन्छ त्यहीँ गइयो, जे गर भन्छ त्यो गरियो। हामीले कुनै पनि लामो हात गरिएन। हामीले त्यतिखेर चाहेको भए हामीले हरेक ब्याङ्कहरूमा ड्युटी गर्थ्यौँ, त्यो ब्याङ्कका चाहिँ बाक्सै लगेर चाहिँ त्यहाँ चाहिँ दुई चारजना मिलेर गोली हाने भयो भने हामीले सक्थ्यौँ।
हजुर
तर हामी एउटा सुरक्षा निकाय भएर त्यस ठाउँमा चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा दिने बेलामा हामीले त्यो चाहिँ विद्रोह फैलाउनु त उचित हुँदैन, त्यसले गर्दा गरियो। तर आएर अहिले आएर हामी सम्झिन्छौँ, हामीले धेरै ब्याङ्कहरू कुर्यौँ, हामीले धेरै ठुला बडाहरू घरमा चाहिँ ड्युटी गऱ्यौँ, हाम्रा हाकिमहरू बनाउँदा घरमा ड्युटी गऱ्यौँ, नेपालका चाहिँ हाकिमहरू बनाउँदा घरमा ड्युटी नगरे गऱ्यौँ, हाम्रो साथीहरूले गरे।
हजुर
तर अहिले आएर हामीले चाहिँ अब राज्यले पर्ने हेर्ने पर्ने दृष्टिकोणले चाहिँ अलि अब अन्तर्राष्ट्रिय लेभलले हेर्ने त हाम्रो गरेकै छैन।
हजुर
तर हामीलाई एउटा व्यवस्थापन, अब हामी यस्तो भयो भने हामीलाई कुनै नेता, कुनै कार्यकर्ता, कुनै चाहिँ पार्टी विपक्षी हामीले बुझ्दैन। यो देशको लागि सुरक्षा निकाय भनेको चाहिन्छ, चाहे जुनसुकै अहिले माओवादीको प्रचण्डलाई नै नेपाल आर्मीले ड्युटी गरिराख्ने, त्यो त ऋषि ऋषि भयो त उसलाई त जतिखेर सिद्धाउन सकिन्न, सकिन्छ नि।
हजुर।
तर हामीले त्यो भावना हुँदैन कि हामीले चाहिँ हामीलाई अघिल्लो दिन हामीलाई चाहिँ ल यसलाई समात कुट भन्छ, भोलिपल्ट त्यसलाई ड्युटी गर भने हामी जान्छौँ क्या, माया गर भने गर्नुपर्छ त।
त्यसलाई माया गर भने सम्मान गर्नुपर्छ।
अब भोलि समात भन्छ, त्यो त राजनीतिक पाटोले हामीलाई सिकाउँदाखेरि हामीलाई दुःख लाग्छ। अघिल्लो दिन समात भन्छ, भोलिपल्ट गएर ड्युटी गर भन्छ, हाम्रो पनि एउटा मानवता हुन्छ नि। अब त्योभन्दा अलिक दुःख लाग्छ, हाम्रो व्यवस्थापन गर्नुपर्ने हो। हाम्रो बालबच्चालाई शिक्षाको लागि चाहिँ एकदम अब यिनीहरूले त हामीले जबरजस्ती गराएको होइन है, यिनीहरूले देशको लागि गऱ्यो भने सबै पार्टीले बुझेर अब चाहिँ हामीलाई चाहिँ एउटा बालबच्चाको उच्च शिक्षा दिएर त्यही अनुसारको रोजगार दिएर हामीले एउटा चाहिँ घाउ त दुख्छ, हिँड्दा दुख्छ, उठ्दा दुख्छ, हरेक ठाउँमा रमरस गर्न मन लाग्छ, तर चाहिँ सकिन्न। हामीले नसके नि मेरो बुवा यस्तो भएको थियो र मैले यहाँसम्म गर्न पाएँ, मेरो बुवाको देनले गर्दा मैले चाहिँ सङ्घर्ष गरेर मलाई यहाँसम्म ल्याउनु भयो भने छोराछोरीलाई गरिदियो भने एउटा बाँच्ने आधार हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। तर अहिलेसम्म राज्यहरूसँग धेरैचोटि कुरा गऱ्यौँ, तर चाहिँ अहिलेसम्म झन् उल्टै चाहिँ अब यस्तै हो, हुन्छ हुन्छ भन्ने। तर आज कति 18 वर्ष भइसक्यो द्वन्द्व पनि ऊ भएको, तर हामीले अलिकति राम्रो न्याय नपाए देख्दाखेरि आफै सङ्घर्ष गर्नुपर्ने, आफ्नै सके नसके पनि छोराको फी त तिर्नै पर्छ। तँ अपाङ्ग छस्, तेरो छोराले नि शुल्क पढाउने अहिलेसम्म भने छैन, जहाँ गए पनि पैसा तिर्नुपर्छ। काठमाडौँ महँगी यस्तो छ, म जस्तै साथीहरू धेरै छन्, त्यसलाई चाहिँ एउटा व्यवस्थापन गरिदिनु भएदेखि मैले सेना म माओवादीका छन् बिचरा आफ्नो आश भरोसा लिएर गएका थिए, उनीहरू पनि घाइते अपाङ्ग भएको छन् बिचरा, देख्छौँ हामी, भेट्छौँ, अहिले हामी कति ठाउँमा कार्यक्रममा जान्छौँ भेट्छौँ, तर उनीहरूको पीडा पनि त्यही छ। हेरेन राज्यले, हेर्नुपर्छ, हामी सबैले हेर्नुपर्छ। हामी यो देशको नागरिक हौँ, सरकार भनेको अभिभावक हो, पक्ष विपक्ष लिनु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो। तर चाहिँ नगरे देख्दा अब चाहिँ अलिकति दुःख लाग्छ कि उनीहरूलाई अझै पनि रिसिबिसी रहेछ कि जस्तो लाग्छ। तर हाम्रो चाहिँ त्यो चाहिँ हामी चाहिँ म चाहिँ त्यो सोध्दैन।
हजुर। जे होस्, द्वन्द्वकालमा घाइते भएका सबै पक्षलाई चाहिँ राज्यले सरकारले चाहिँ केही सेवा सुविधा दियो भने, छोराछोरीहरूलाई पढाउनलाई चाहिँ सहजीकरण गरिदियो भने चाहिँ जीवन अलि सजिलो हुन्थ्यो।
हजुर, छुट्छ एकदम सजिलो हुन्थ्यो। र हामीले चाहिँ देशको लागि हामीले पनि अब भोलि भने 5 वर्ष यस्तै गरेर दुःख गरेर विदेश बस्यो भने हामी केही अलिकति व्यवस्थापन गर्न सक्ने थियौँ, अरू साथीहरू पनि गथे होइन।
हजुर
तर अब हामी यो देशमा बस्यौँ, हामी यो देशमा बस्यौँ, यो देशको रक्षा गर्नलाई लाग्यौँ। त्यो बेला हामीले राम्रो अलिकति राम्रो पढेको अलिकति अरू सेवा पनि गर्न सकेनौँ। अब चाहिँ अब खोल्छ भर्ना, अब गइयो भइयो, अब राज्यले खट्टा ठाउँमा अब चाहिँ यस्तो द्वन्द्व छ भनेर चाहिँ हामीले हतियार बुझाएर हिँड्ने कुरा पनि भएन, अनि खट्टा ठाउँमा गरिन्छ। त्यो गर्दा अब यस्तो भयो। त्यो राज्यले चाहिँ अलिकति चाहिँ व्यवस्थापन द्वन्द्व पीडितहरूलाई एउटा सम्मानजनक ढङ्गले, मैले भने देशका सबैलाई, मैले यो सेना प्रहरी सुरक्षा निकायलाई मात्रै होइन कि बिचरा कर्मचारीहरू छन्, अब चाहिँ माओवादीहरूले कुनै आश देखाएर भने हुन्छ, मैले पनि एउटा ल भनौँ न, हामीले एउटा कसैलाई फकाएर ल तपाईँ यस्तो उस्तो तपाईँलाई यस्तो दिन्छु भने तपाईँ अहिले जानुहुन्छ, जानुहुन्न, तपाईँले योभन्दा सुविधा त कसरी दिनु जानुहुन्न, जानुहुन्छ नि, जानुहुन्छ भने तपाईँले त्यहाँ गएर तपाईँले केही गऱ्यो भने त त्यो त तपाईँको दोष होइन नि त, त्यो त फकाउने दोष हो नि।
हजुर
त्यही भएर मैले चाहिँ के भन्छु भने सबैलाई द्वन्द्व पीडितहरूलाई सम्मानजनक अन्तर्राष्ट्रियमा छ, इन्डियामा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ। हेर्नुहोस्, हामीले अस्ति भर्खर पनि पाकिस्तान बङ्गलादेश इन्डियासँगको त्यो द्वन्द्वग्रस्त क्षेत्रहरूसँग हामीले कुरा पनि गऱ्यौँ होइन। गर्दाखेरि उनीहरूको व्यवस्थापन छ, फ्यामिलीलाई व्यवस्थापन छ, बच्चालाई शिक्षा दिन्छ, अनि अब उसलाई चाहिँ अब चाहिँ विभिन्न ठाउँमा भ्रमण घुमाउने, अब चाहिँ औषधि उपचार होइन, अब सम्बन्धित हाम्रो एउटा हस्पिटलले उपचार गर्छ कि अब मलाई चाहिँ आयुर्वेदिक औषधि लाग्छ भनेपछि उसले आयुर्वेदिक औषधिले सिफारिस गर्दैन क्या, मैले आफू खर्च गरेर खानु पऱ्यो। अस्ति भर्खर मैले अब चाहिँ आयुर्वेदिक औषधि खानै पर्छ भनेपछि मैले खानु पऱ्यो, नसा सम्बन्धी औषधि त्यो ऊ मात्रै नखाएर आयुर्वेदिकले राम्रो हुन्छ भने मैले अब 18-20 हजार खर्च गरेर खानु पऱ्यो, बाँच्नको लागि खानु परेन।
हजुर
ऋण भने धन भने ढाँट्यो छलियो गर्नै पर्ने चाहिँ बाध्यता हुँदो रहेछ। त्यो राज्यले हेर्नुपर्ने कुराहरू हो। यसमा एकदम पोजिटिभ भएर राज्यले हेर्दै पनि सबैलाई एउटा भोलि आउने भावी पीडितहरूले पनि भोलि केही गर्दाखेरि केही भयो भने केही व्यवस्थापन हुँदो रहेछ भन्ने चाहिँ बुझ्यो भने देशलाई नै फाइदा कुरा हो। अब भोलि यस्तो गरेन हामीलाई भने के हुन्छ भने हामीलाई मेरो बुवा मेरो छोराछोरीले फैलाउँछ नि त, मेरो बुवालाई चाहिँ केही भएन भने म किन जाने मैले किन लड्ने अरूको लागि भन्ने चाहिँ भावना हुन्छ।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँसँग फेरि भेटेर अन्य विषयमा अथवा अन्य छुटेका विषयहरूमा कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ छुटिन्छौँ।
हस्, हजुरलाई नि नमस्कार। यस्तै सुनौलो टिभीमा अहिले बोल्ने मौका दिनुभयो, कति कुराहरू जानी नजानी गरेर त्यसलाई चाहिँ पोइन्ट सकारात्मक सोचेर चाहिँ अगाडि बढाइदिनु होला। त्यसको लागि हजुरलाई यस सुनौलो टिभीलाई नै धन्यवाद दिन चाहन्छु।